अहिलेसम्म एमाले, काङ्ग्रेस, माओवादी जुनसुकै राजनीतिक दल भए तापनि त्यो राजनीतिक दलमा इमान्दारिता छैन है।
हजुर।
त्यो दलमा चाहिँ इमान्दारिता छैन। त्यो दलको नेता कार्यकर्ता चाहिँ कस्तो खालको देखियो भन्दाखेरि चाहिँ देश र जनताको लागि राजनीति गरेको होइन रहेछ, आफू परिवर्तन हुनुको लागि, आफ्नो परिवारलाई परिवर्तन गर्नुको लागि मात्रै राजनीति गरेको रहेछ भन्ने कुरो देखियो नि त, होइन र?
हजुर। हजुर सर।
अब त्यो कुरो देखियो किनभने इमान्दारिता छैन। अहिले त्यो राजनीतिक दलको शीर्ष शीर्ष नेता नै भ्रष्टाचारमा चुलुम्मै डुबेको होइन, विभिन्न भ्रष्टाचारमा चाहिँ मुसिएको देखियो नि त। त्यो कारणले गर्दा त्यो राजनीतिक दलहरूमा चाहिँ अब जनताले विश्वास गर्नु हुँदैन त्यस्तो राजनीतिक दललाई।
हजुर।
अब असली मुलुकलाई चाहिँ लोकतन्त्र धर्मनिरपेक्ष चाहने र लोकतन्त्र धर्मनिरपेक्षको लागि वकालत गर्दै लड्दै आएको 35 वर्ष पुरा भएर 36 वर्षमा लागिसक्यो मङ्गोल नेसनल अर्गनाइजेसन है।
हजुर सर।
त्यो कारणले गर्दा अब सबै जनताले एकपटक चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई मौका दिनुपर्छ भन्ने कुरा हो।
दर्शकवृन्द, यतिखेर हेर्दै हुनुहुन्छ नवयुग टिभी। आज हामीसँग विशेष संवादका लागि Mongol National Organization Mechinagar ward number 7 का अध्यक्ष मिङमा गोले तामाङ हुनुहुन्छ र उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद। जय मङ्गोल।
आराम कुशली हुनुहुन्छ?
हजुर, आरामै छु।
तपाईँहरूले अहिले राजनीतिक कार्यक्रमहरू गतिविधिहरू के कसरी बढिरहेको छ त?
अब अहिले म चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन राजनीतिक सङ्गठनको काम गरिरहेको छु है।
हजुर। हजुर।
अब यो सङ्गठनको काम गरिरहँदाखेरि विभिन्न जनताहरूको घरमा जानैपर्ने हुन्छ। मङ्गोल नेसनल अर्गनाइजेसन यो राजनीतिक सङ्गठनको
हजुर।
कुराहरू जनता समक्ष पुर्याउनै पर्ने हुन्छ है। त्यो कारणले गर्दाखेरि यसरी नै जनताको घर घरमा गएर घर दैलो कार्यक्रम गर्दै, भलाकुसारी गर्दै यसरी नै दिन बितिरहेको छ।
सक्रिय रूपमै लागिरहेको राख्नुभएको छ।
हजुर, सक्रिय रूपमै नै अहिले चाहिँ सङ्गठनको काम गरिरहेको छ।
आम जनतामा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनप्रतिको धारणा विचार चाहिँ के पाउनु भएको छ तपाईँले?
अब आम जनताको त कस्तो धारणा छ मङ्गोल नेसनल अर्गनाइजेसनप्रति भन्दाखेरि अहिलेसम्म चाहिँ हामीले जति पनि जनताको घरमा गएर हाम्रो कुराहरू मङ्गोल नेसनल अर्गनाइजेसनको कुराहरू राख्दाखेरि चाहिँ जनताहरूले चाहिँ एकदमै राम्रो यो चाहिँ गर्नैपर्छ, नेपालका समग्र मूलवासी मङ्गोलहरू एकजुट हुनैपर्छ, आफ्नो हक अधिकार भूमिको लागि, आफ्नो भाषा संस्कार संस्कृति लिपिको लागि चाहिँ। अब हिजोको दिनमा विभिन्न जात जातिमा फुट्यो होला, धर्ममा फुट्यो होला, तर पनि अब चाहिँ हामी कुनै पनि जात जातिमा फुट्नु हुँदैन। मङ्गोल भनेको सबै एउटै वंश, एउटै नस्लाको त मूलवासी, हामी के भन्छ एउटै वंशको छोराछोरी रहेछौँ भन्ने कुरा चाहिँ बुझिसके पछाडि जनताहरूले चाहिँ एकदमै राम्रो पोजिटिभ नै उहाँहरूले एकदमै कुराहरू राख्नुभएको छ।
हजुर, तपाईँको यो राजनीतिक पृष्ठभूमि मलाई बारे जान्न मन लाग्यो। तपाईँ यो मङ्गोल नेसनल अर्गनाइजेसनमा आउनुभन्दा अगाडि चाहिँ कुनै राजनीतिक उयसमा आस्था उयो के राख्नुभएको थियो?
मङ्गोल नेसनल अर्गनाइजेसन राजनीतिक सङ्गठनमा म प्रवेश हुनुभन्दा पहिले कुनै पनि राजनीतिक दलमा थिएन र यो राजनीतिक भन्ने कुरो के हो भन्ने कुरो पनि मलाई थाहा नै थिएन। जब 77 सालतिर जस्तो लाग्छ, 77 सालमै हो, मैले यो राजनीतिक सङ्गठनमा प्रवेश गर्दाखेरि अब यो मङ्गोल भनेको के हो भन्ने कुरो पनि मलाई थाहा थिएन त्यति बेला।
हजुर हजुर। हजुर। हजुर।
अनि पछि पछि यो कुराहरू डाक्टर गोपाल गुरुङ र उहाँको जुन पुस्तकहरू थियो नेपाली राजनीतिमा अनदेखा सच्चाइ, धेरै पुस्तकहरू छ है, त्यो पुस्तकहरू अध्ययन गर्दै जाँदाखेरि चाहिँ अनि त्यस पछाडि चाहिँ जे होस् थोरै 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 गर्दै कुरा बुझ्दै बुझ्दै जाँदाखेरि चाहिँ राजनीतिक भनेको चाहिँ के रहेछ, हामीले चाहिँ राजनीतिक नगरेको कारणले गर्दाखेरि नै हाम्रो समुदाय पछाडि परेको छ भन्ने कुराहरू धेरै कुराहरू बुझिँदै बुझ्दै जाँदाखेरि चाहिँ राजनीतिक चाहिँ गर्नुपर्ने रहेछ भन्ने कुराहरू बुझियो।
हजुर।
त्यस्तो छ।
हजुर, भनेपछि अगाडि कुनै राजनीतिपट्टि आस्था राख्नुभएको थिएन, एमएनएम आएर राजनीतिक आस्था पनि राख्नुभयो र अहिले वार्ड नम्बर 7 को मेचीनगर वार्ड नम्बर 7 को नेतृत्व गरेर एउटा अध्यक्षको रूपमा पनि हुनुहुन्छ।
छैन। हजुर,
तपाईँले राजनीति गर्न कतिको सजिलो हुँदो रहेछ त?
राजनीति गर्नु त अब मेरो हिसाबमा चाहिँ सजिलै छ, त्यस्तो गाह्रो त होइन।
हजुर।
किनभने अब राजनीतिक भन्ने कुरा त इमान्दारी त हुनु पर्यो है।
हजुर।
जनताको समक्ष गएर जनताहरूलाई बुझाउँदाखेरि सही कुरो के हो, सही बाटो के हो होइन, त्यो कुराहरू बुझाउनु पर्यो, इमान्दारी हुनु पर्यो। त्यति त छ नेता हुनुको लागि त इमान्दारी हुनु पर्यो।
अनि भाषण पनि राम्रो दिनु पर्यो भन्ने छ।
होइन, भाषण भन्ने कुरा त अब यस्तो हुन्छ, आफ्नो तरिकाले आफूले जे देख्यो त्यही बोल्ने हो, जस्तो भोगेको छ अनि अब त्यही कुराहरू बोल्ने त हो भाषण भन्ने कुरो।
हजुर। हजुर।
भाषणमा त्यति उयो रहँदैन। सबभन्दा ठुलो कुरो चाहिँ इमान्दारिता चाहिँ हुनुपर्दो रहेछ भन्ने कुरा चाहिँ बुझियो।
हजुर। तपाईँले यो मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ के कुराहरू मन परेर चाहिँ तपाईँ यो सङ्गठनमा आबद्ध हुनुभयो?
अब मङ्गोल नेसनल अर्गनाइजेसनको त तपाईँको त लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयताको कुराहरू आयो है।
हजुर
अनि तपाईँको चाहिँ समानता, स्वतन्त्रता, भ्रातृत्व आधारित लोकतन्त्र धर्मनिरपेक्ष मुलुक हुनुपर्छ। अब लोकतन्त्र धर्मनिरपेक्ष मुलुकमा चाहिँ सबै भाषा, सबै धर्म, सबै संस्कार संस्कृतिले चाहिँ सम्मान अधिकार पाइयो। त्यो कारणले गर्दाखेरि चाहिँ अब यो मुलुकमा चाहिँ असली लोकतन्त्र अझै आएको छैन रहेछ भन्ने कुराहरू पनि छ, यहाँनिर कुरा उठ्दैछ है।
हजुर हजुर।
यो कुराहरू आउँछ यस्तो कुराहरू, किनभने
लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयको कुरा त अरू राजनीतिक दलहरूले पनि उठाएको छ नि, होइन र?
यस्तो छ अब अहिलेसम्म अब अन्य राजनीतिक दलले लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता सरकारको कुरा मुद्दा उठाए तापनि अब त्यो राजनीतिक दलहरू हिजोको दिनमा त राजालाई चाहिँ राख्नु, लोकतन्त्रमा पनि राजा राख्नुपर्छ, सेरोमोनियल राजा हुनुपर्छ होइन, बेबी किङ हुनुपर्छ भन्ने खालको त्यो खालको छ।
हजुर
लोकतन्त्रमा त राजा हुँदै हुँदैन नि। अनि तर पनि उहाँहरूले लोकतन्त्रको पनि कुरा गर्ने, अनि यता राजा पनि राख्नुपर्छ, यो जनतालाई एक खालको भ्रमित पारेर चाहिँ यहाँनिर चाहिँ घुमाएको घुमाएकै देखियो क्या। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ लोकतन्त्रवादी हुँदै होइन भन्ने कुरो चाहिँ स्पष्ट हुनुपर्छ सबै जनताहरू होइन। अब मङ्गोल नेसनल अर्गनाइजेसनले हिजो राजतन्त्र हुँदाखेरि नै राजालाई नै लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार हुनुपर्छ मुलुक, अब राजतन्त्र निरङ्कुश शासन संस्था सत्ता व्यवस्था हुनु हुँदैन भनेर त डाक्टर गोपाल गुरुङले लड्नु भएको थियो रहेछ नि त।
हजुर सर। र तपाईँले अरू राजनीतिक दल र यो मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ अहिले भिन्नता चाहिँ के पाउनुभयो? अरू राजनीतिक दलमा के छ र मङ्गोल नेसनल अर्गनाइजेसनमा के छ?
अब यस्तो छ, त्यो त के छ भने अब अहिलेसम्म एमाले, काङ्ग्रेस, माओवादी जुनसुकै राजनीतिक दल भए तापनि त्यो राजनीतिक दलमा इमान्दारिता छैन है।
हजुर
त्यो दलमा चाहिँ इमान्दारिता छैन। त्यो दलको नेता कार्यकर्ता चाहिँ कस्तो खालको देखियो भन्दाखेरि चाहिँ देश र जनताको लागि राजनीति गरेको होइन रहेछ, आफू परिवर्तन हुनुको लागि, आफ्नो परिवारलाई परिवर्तन गर्नुको लागि मात्रै राजनीति गरेको रहेछ भन्ने कुरो देखियो नि त होइन र।
हजुर हजुर सर।
अब त्यो कुरो देखियो किनभने इमान्दारिता छैन। अहिले त्यो राजनीतिक दलको शीर्ष शीर्ष नेता नै भ्रष्टाचारमा चुलुम्मै डुबेको होइन, विभिन्न भ्रष्टाचारमा चाहिँ मुसिएको देखियो नि त। त्यो कारणले गर्दा त्यो राजनीतिक दलहरूमा चाहिँ अब जनताले विश्वास गर्नु हुँदैन त्यस्तो राजनीतिक दललाई।
हजुर
अब असली मुलुकलाई चाहिँ लोकतन्त्र धर्मनिरपेक्ष चाहने र लोकतन्त्र धर्मनिरपेक्षको लागि वकालत गर्दै लड्दै आएको 35 वर्ष पुरा भएर 36 वर्षमा लागिसक्यो मङ्गोल नेसनल अर्गनाइजेसन है।
हजुर सर।
त्यो कारणले गर्दा अब सबै जनताले एकपटक चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई मौका दिनुपर्छ भन्ने कुरा हो।
हजुर सर, मङ्गोल नेसनल अर्गनाइजेसनले जुन मूलवासी र मङ्गोलको आवाज उठाइरहेको छ है, यो कुरा त आम जनतालाई पनि थाहा छ। तपाईँहरूले अब संविधानको कुरा गर्नुहुन्छ होइन, मूलवासी मङ्गोल लेखिनुपर्छ भन्नुहुन्छ। अब यहाँ चाहिँ अब तपाईँहरूले जुन मूलवासी र मङ्गोलहरूको कुरा आवाज उठाइरहँदाखेरि यहाँनिर त विभिन्न जात जाति समुदायहरू बसेकाहरू छन् है, खस आर्य बाहुन क्षेत्रीहरूले। तपाईँले अब यो त एउटा नस्लवादी चिन्तन बोकेर हिँडेको पार्टी सङ्गठन जस्तो भएन र?
यो त यस्तो छ, अब नस्लवादी चिन्तन भन्दा पनि यसलाई त कसरी बुझ्नु पऱ्यो भने डाइरेक्टली हेर्दाखेरि त अब एक किसिमको चाहिँ एकदमै जुन अहिले नस्लवादी चिन्तन बोकेर हिँडेको भन्ने खालको कुरा आयो है।
हजुर हजुर
तर यसलाई चाहिँ कसरी बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ के आयो भन्दाखेरि नेपालमा 80% अहिन्दू मूलवासी मङ्गोलको कुरा आयो है, अनि 20% चाहिँ खस आर्य अथवा बाहुन क्षेत्रीय कुराहरू आयो होइन। अनि यहाँ चाहिँ कुरो के आयो भन्दाखेरि चाहिँ नेपालमा 80% मङ्गोलहरू बसोबास गर्छ र मङ्गोलहरू चाहिँ यही माटोको चाहिँ मालिक, भूमिपुत्र अथवा मूलवासी हो भनेर त भन्नुभएको डाक्टर गोपाल गुरुङले होइन।
हजुर
त्यस पछाडि चाहिँ अब त्यसको इतिहास हेर्दाखेरि पनि डाक्टर के भन्छ मूलवासी अथवा मङ्गोलको इतिहास हेर्दाखेरि चाहिँ आजभन्दा 1 करोड 10 लाख वर्ष अगाडि चाहिँ तपाईँ हाम्रो पुर्खाको एउटा बङ्गरा पाल्पाको दोभानमा तिनाउ नदीको किनारमा चाहिँ भेटिएको छ है।
हजुर
त्यो कारणले गर्दा हामी चाहिँ 1 करोड 10 लाख वर्ष अगाडि जब ढुङ्गे युगमै तपाईँ हाम्रो चाहिँ पुर्खा चाहिँ यही भूमिमा थियो भन्ने कुराहरू पनि त्यो इतिहासले बतायो। त्यो कारणले गर्दा अब खस आर्यको इतिहास हेर्ने हो भने त 1495मा नेपाल छिरिएको भित्रिएको रहेछ भन्ने कुराहरू स्पष्ट रूपले अहिले इतिहासविदहरूले पनि भनिरहेछ। अहिले सबै कुरो सार्वजनिक रूपमा बाहिर आइसकेको कुराहरू यो। त्यो कारणले गर्दा हामी चाहिँ यो मुलुकको मूलवासी भयौँ र खस आर्यहरू चाहिँ अथवा छेत्री बाहुन भनेर चिनिन्छ है।
हजुर सर।
छेत्री बाहुनहरू चाहिँ 1495मा नेपाल भित्रिएका हुन् र उहाँहरू चाहिँ जनजाति आदिवासी चाहिँ वास्तविक जनजाति आदिवासी चाहिँ खस आर्यहरू हो, त्यसरी बुझ्नुपर्छ। र नस्लाको जुन अघि कुराहरू आयो, अब यहाँ चाहिँ हाम्रो मान्छेलाई चाहिँ कसरी फुटाइदिएको छ भन्दाखेरि धार्मिक रूपमा पनि फुटाइदिएको छ। जस्तो कि हिन्दू, मुस्लिम, क्रिस्चियन, सिख, जैन भयो है।
हजुर
तपाईँको चाहिँ यहाँ चाहिँ के छ भन्दाखेरि हिन्दू पनि हाम्रै मान्छे, क्रिस्चियन पनि हाम्रै मान्छे होइन, मुस्लिममा पनि हाम्रै मान्छे छ होइन। भनिसकेपछि त धर्मको नाममा पनि हामीलाई फुटाइदियो यता है, उता जात जातिको नाममा पनि फुटाइदियो नि त। त्यो कारणले गर्दा हाम्रो मान्छे अहिलेसम्म एकजुट हुनै सकेको छैन।
हजुर
अनि मङ्गोल नेसनल अर्गनाइजेसनले त फेरि मूलवासी मङ्गोलहरूको लागि मात्रै त लडेको होइन नि। अब लोकतन्त्र धर्मनिरपेक्ष मुलुक हुनु भनेको त सबै भाषा, धर्म, संस्कार, संस्कृति मङ्गोलको लागि पनि हो, खस आर्यको लागि पनि हो, सबैको लागि हो यो त।
हजुर, सबैको लागि भन्नुभयो, तर तपाईँहरूको नारामा चाहिँ एउटा संवेदनशील नाराहरू पनि छ है। बाहुन क्षेत्रीयलाई गाली गरे जस्तो, अब यहाँ राष्ट्रिय जनावर गाई खारेज हुनुपर्छ, अराष्ट्रिय झन्डा बदली गर्नुपर्छ भन्ने यो संविधान विपरीत नाराहरू छ।
संविधान विपरीत त हाम्रो कुनै पनि नारा त्यस्तो चाहिँ म देखिँदिनँ है, छँदा पनि छैन।
हजुर
किनभने तपाईँको चाहिँ हिजो राष्ट्रिय झन्डा बदली गर भन्ने जुन हाम्रो नारा छ, राष्ट्रिय जनावर गाई होइन कस्तुरी मृग राख भन्ने हाम्रो जुन नारा छ, यो यस्तो छ।
हजुर हजुर। तर त्यो त संविधानले संरक्षण गरेको कुरोहरू हो नि त, होइन र?
अब संविधान भन्ने कुरो त हिजोको दिनमा जसको शासन सत्तामा जो छ उसकै फेभरमा चाहिँ उसले संविधान बनाउने हो नि, होइन र? त्यस्तो कुराहरू आयो।
हजुर
के छ भने भोलिको दिनमा हामी शासन सत्तामा पुग्यो भने त सबै भाषा, धर्म, संस्कार, संस्कृतिलाई सबैलाई अटाउने एउटा राष्ट्र झन्डा हुनुपर्छ भन्ने कुरा हो। जुन यो राष्ट्र झन्डा छ नेपालको अहिले यो है, यो राष्ट्र झन्डा चाहिँ हेर्दाखेरि, इतिहास हेर्दाखेरि चाहिँ हिजो भारतमा एउटा विक्रम आदित्यनाथ जुन विक्रम आदित्यनाथ भन्ने व्यक्तिले चाहिँ प्रयोग गरेको झन्डा देखियो। अनि अर्को कुरो चाहिँ हिन्दूहरूको पनि झन्डा भयो।
हजुर
अनि यो नेपाल भनेको चाहिँ बहुभाषिक बहुसांस्कृतिक समुदायहरू बसोबास गर्ने मुलुक भएको कारणले गर्दाखेरि सबै भाषा, संस्कार, संस्कृतिलाई अटाउने झन्डा हुनुपर्छ भन्ने माग हो हाम्रो त है।
हजुर
त्यो कारणले गर्दा अनि अर्को जुन गाईको कुरा आयो, गाई पनि त जस्तै कि अहिले गाईको हेर्दाखेरि त हिजोको दिनमा खस आर्य अथवा क्षेत्री बाहुन नेपाल प्रवेश हुनुभन्दा पहिले यो भूमिमा त कसैले त त्यो गाईलाई त जे होस् गाईको मासु खान्थ्यो नि त, होइन र?
हजुर
अनि त्यो गाईको मासु खाने समुदायले त खानु पाइएन।
हजुर हजुर।
खानु नपाएपछि उसको मौलिक परम्परा, मौलिक जुन अधिकार छ त्यो त हनन भइयो। त्यो कारणले गर्दाखेरि चाहिँ अब कुनै पनि सबै धर्म, भाषा, संस्कार, संस्कृतिलाई अटाउने खालको होइन, समेट्ने खालको चाहिँ राष्ट्र झन्डा, राष्ट्र पशु हुनु पर्यो भन्ने कुराहरू हाम्रो त।
जनतालाई यो कुरो पच्छ र अनि जुन अब भइरहेको कुरो स्वीकारिआएको कुरोहरू चाहिँ अब तपाईँहरू एक्कासी सबै कुरोहरू परिवर्तन गर्नुपर्छ भनेर हिँडिराख्दाखेरि जनप्रति धारणा के छ त?
अब जनताको त के छ भने परिवर्तन चाहने हो भने है, नयाँ विचार, नयाँ दललाई मौका दिनु पर्यो होइन।
हजुर।
अब परिवर्तन नै नचाहने मुलुक अब यस्तै होस्, भ्रष्टाचार भए पनि, बलात्कार भए पनि, देश बेचे पनि, जे गरे पनि अब यसरी चलिरहेको छ, त्यही राजनीतिक दललाई नै भोट दिएर त्यसलाई नै जिताइराख्यो भने त जहिले पनि यस्तै हो। परिवर्तन चाहने हो भने त अब नयाँ एकचोटि दललाई है, नयाँ शक्तिलाई हेर्नु पर्यो नि त, मौका दिनु पर्यो भन्ने कुराहरू हो।
नयाँ शक्ति नयाँ दलहरू त अब च्याउसरी छ। तपाईँहरूको त अब यहाँ विगत 35 वर्ष साल लामो इतिहास छ है।
हजुर
यत्रो वर्ष भइरहेर यहाँ यो आजको परिवेशमा आइराख्दा पनि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ फड्को नमार्नुको कारण के हो? तपाईँहरू सदन र सत्तामा चाहिँ नपुग्नुको कारण के हो?
हो, कुरो चाहिँ यहाँ के आयो भन्दाखेरि डाक्टर गोपाल गुरुङले उहाँले आफ्नो पुस्तकमा लेख्नुभएछ,
हजुर।
एमाले, काङ्ग्रेस, माओवादी जुनसुकै राजनीतिक दल भए पनि त्यो पार्टीहरूको नाम, नारा र झन्डा मात्रै फरक हो भनेर उहाँले आफ्नो पुस्तकमा लेख्नु भएको छ क्या। हो, अहिले पनि जुनसुकै राजनीतिक दल नयाँ च्यावैसरी पलाएर आए तापनि त्यो राजनीतिक दलको टाउकिएको हो त्यो हेर्नु पर्यो होइन। अहिले जस्तै कि जतिवटा राजनीतिक दल खोले पनि तपाईँ हाम्रो मान्छेलाई चाहिँ घुमाएको घुमाएकै होइन, कोही बेला के को नारा लिने, कोही बेला के को नारा लिएर जाने, तर अन्तिममा गएर चाहिँ हाम्रो मान्छेलाई चाहिँ खाडलमै हाल्ने काम भइरहेछ नि त अहिलेसम्म। जस्तो कि हिजो माओवादीले तपाईँको चाहिँ सबै भाषा, सबै समुदायले आफ्नो पहिचानसहितको भूगोल दिन्छौँ भनेर चाहिँ नारा विभिन्न त्यो खालको गर्नै नसक्ने नाराहरू दिएर हाम्रो मान्छेलाई लडाएर माऱ्यो नि त। अहिले पनि त्यसरी नै हाम्रो मान्छेलाई विभिन्न नयाँ नयाँ पार्टी खोलेर त झुक्क्याउनु त आइरहेको छ। तर अब जहाँसम्म मलाई लाग्छ अब जनता धेरै नै चेतनशील भइसकेको छ, हाम्रो मान्छेहरू बुझ्दैछ र भोलि बुझ्ने नै छ।
तपाईँ कतिको स्पष्ट हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अब आगामी दिनहरूमा चाहिँ फड्को मार्नेछ, आगामी दिनमा चाहिँ राज्य सत्तामा पुग्नेछ भनेर त कतिको विश्वस्त हुनुहुन्छ?
अब यसमा त दुई मत त छँदै छैन होइन।
हजुर
जसरी भए पनि मङ्गोल नेसनल अर्गनाइजेसनले नै अब यो मुलुक चलाउनु पर्छ। र अब जुन शासक वर्गहरू हिजो थिए अब यिनीहरू पनि आस्ते आस्ते अबको मलाई त जहाँसम्म लाग्छ अब कतिपयले अब यो देश छोडेर भाग्छ पनि, किनभने उहाँहरूले जति पनि अहिलेसम्ममा 450-500 वर्षदेखि लिएर यो मुलुकलाई जति पनि लुट्यो, जति पनि यहाँको जुन यो माटोको जो मालिकहरू, यहाँको जो रैथानेहरू छ, यिनीहरूमाथि गरेको जुन अन्यायहरू छ, यो त स्पष्ट रूपले मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ खोताली खोताली लिएर आउँदैछ नि त।
हजुर
त्यो कारणले गर्दा अब यिनीहरूको बास यहाँ हुँदैन। अबको केही वर्षभित्रमा यिनीहरू यहाँबाट उठीबास लाग्छ है। के छ भन्दाखेरि अहिले नेपालको चाहिँ जुन खनिज पदार्थहरू छ, युरेनियमहरू भयो, सुनखानी भयो, तामा खानी भयो होइन, विभिन्न खानीहरू छ, त्यो भित्रै भित्री रूपमा चाहिँ जहाँसम्म मलाई लाग्छ सकाइसक्यो यिनीहरूले, अहिले छैन केही पनि।
हजुर।
त्यो कारणले गर्दा भोलिको दिनमा यिनीहरूको यहाँ बास हुँदै हुँदैन। यिनीहरूले अब केही वर्षमा नेपाल छोडेर भाग्छ। अब
एमएनएललाई त फेरि भोट नआउनुको कारण चाहिँ के होला? मत परिणाममा त थोरै आउँछ।
कस्तो छ भन्दाखेरि अलिकति जनताले हाम्रो कुराहरू अलिकति नबुझिदिएको अवस्था हो। हामीले अब जति बेला चुनाव आउँछ त्यति बेला चाहिँ के छ भन्दाखेरि चाहिँ अब ठुला ठुला राजनीतिक दलहरूसँग धेरै पैसा छ, अनि पैसा भइसके पछाडि हाम्रो मान्छेहरू जहाँसम्म देख्यो एकदमै बिकिदिएको कारणले गर्दा भनौँ न होइन, हाम्रो मान्छेहरू बिक्यो नि त।
हजुर
जस्तै कि कसरी बिक्यो भन्दाखेरि चाहिँ अब हिजोको दिनमा त तपाईँ हाम्रो दाजुभाइलाई लाउरेको नाममा पनि बेच्यो, बेचेर यो मुलुकदेखि टाढो बनाएर उतै मरोस्, उतै नासियोस् भनेर हाम्रो मान्छेलाई हाम्रो जनसङ्ख्या घटाउनुको लागि बेच्यो नि त लाउरेलाई, लाउरेमा ब्रिटिस आर्मीमा, इन्डियन आर्मीमा बेच्यो।
हजुर हजुर
त्यस पछाडि आएर अहिले मुलुक विकास छैन, रोजगार छैन, अब के गर्ने भन्दाखेरि यही देशको भूमिपुत्र जो मालिकहरू छ यहाँ यो भूमिपुत्रहरू, यिनीहरूलाई फेरि अहिले विदेशमा खाडी मुलुकमा विभिन्न ठाउँमा मजदुरी गर्नु पठाइरहेको छ। यिनीहरू उतै जाओस्, उतै मासियोस्, अब उताबाट काम गरेर आएको पैसा जुन रेमिटेन्सहरू त देश त हाम्रै चलाइरहेको छ नि त अहिलेको सरकारले। अनि यो देश कहिले पनि विकास नगर्ने, यस्तै बनाएर राख्ने, रोजगारी कहिले नदिने, सकेसम्म चाहिँ यो मुलुकबाट चाहिँ लखेट्नै खोजिरहेछ नि त हामीलाई। अनि चुनाव आउँदाखेरि फेरि के गर्छ भन्दाखेरि चाहिँ रक्सी दिने, मासु दिने है। अब जस्तै कि एउटा टोल एउटा गाउँमा अलिकति त्यहाँको हेड, अलिकति त्यहाँ को छ त्यो मान्छेले बोलेको कुरा त्यो गाउँमा बिक्ने खालको मान्छे को छ, त्यसलाई 2-4 लाख रुपियाँ, 50-60 हजार रुपियाँ, 4-5 लाख रुपियाँ पैसा दिएर ल यति भोट चाहिँ हामीलाई हुनु पऱ्यो भनेर त्यसरी चाहिँ मुख्य मुख्य व्यक्तिहरूलाई चाहिँ किनिदिन्छ। त्यो किनिदिइसकेपछि हाम्रो मान्छे अब कस्तो खालको छ भने फेरि भेडे भनौँ न, अगाडि अगाडि टाउके जता जता लाग्यो पछि पछि त्यसकै पछि पछि लागेको कारणले गर्दाखेरि नै यो अवस्था सिर्जना भएको हो।
हजुर। सर, तपाईँहरू अब मङ्गोल नेसनल अर्गनाइजेसनले मूलवासी मङ्गोलको कुरा उठाउँछ, तपाईँहरू मङ्गोल मङ्गोल आफूलाई भन्नुहुन्छ, तर विभिन्न आरोपहरू आउँछ मङ्गोलको, मिथ्या आरोपहरू, जस्तै अब मङ्गोलियाबाट आएको मङ्गोल पनि भनिदिन्छ, तपाईँलाई धार्मिक एउटा आरोप आइदिन्छ। यो चाहिँ एमएनएललाई टार्गेट गरेर यस्तो भ्रमित कुराहरू आउनुको कारण चाहिँ के होला?
अब यो त के छ भन्दाखेरि जुन मङ्गोलियाबाट आएको मङ्गोलहरू भन्ने कुरा आयो होइन, अब मङ्गोलियाबाट आएको भन्ने कुरा चाहिँ यो एकदमै गलत छ।
हजुर।
के छ भने
फेरि अर्थ र शब्द त फेरि मिल्छ।
यस्तो छ, अब मङ्गोलिया भन्ने त एउटा राष्ट्र हो, राष्ट्रको नाम हो।
हजुर
त्यहाँ बसोबास गर्ने, मङ्गोलियामा बसोबास गर्ने त्यहाँको जनताहरू पनि मङ्गोल नै हो, चाइनामा बस्ने पनि मङ्गोलै हो, जापान, कोरिया, थाइल्यान्ड, बर्मा है, सबै यो देश राष्ट्रहरूमा बस्नेहरू सबै मङ्गोलै हो।
हजुर
अनि नेपालमा बस्ने तपाईँ हामी पनि राई, लिम्बू, गुरुङ, मगर, तामाङ, मेचे, धिमाल, कोचे, राजवंशी, कामी, दमाई, सार्की जति पनि हामी आँखा विशेष थेप्चेहरू छौँ, हामीहरू सबै चाहिँ मङ्गोल नस्लको हो होइन।
हजुर
अनि क्षेत्री बाहुनहरू चाहिँ आर्य नस्लको हो। यो कुरो बुझ्छ भनेर त हिजोको दिनमा नेपालको चाहिँ विभिन्न स्कुलहरूमा, कलेजहरूमा पढाइएन त होइन।
हजुर
मेनको फुल फर्म मङ्गोल, आर्य, निग्रो, यो कुरो बुझ्छ भनेर, वास्तविक कुरो बुझ्छ भनेर त पढाएन नि हिजोको दिनमा, यो कुराहरू लुकायो नि त।
हजुर हजुर
अनि अहिले चाहिँ फेरि जनतालाई चाहिँ कस्तो खालको भ्रम छरिरहेछ भने मङ्गोल भनेको चाहिँ मङ्गोलियाबाट आएको भनेर भ्रम छरिरहेछ नि त होइन।
हजुर
यो कुरा यस्तो छ। अनि अर्को धार्मिकको कुराहरू आयो। धार्मिक त अब तपाईँको कोही बेला क्रिस्चियन भन्ने कुराहरू आउँछ है, त्यस्तो छ।
हजुर। त्यो त धेरै नै मात्र आउँछ तपाईँहरूलाई क्रिस्चियनको सङ्गठन, पास्टरले चलाएको सङ्गठन भन्छ।
यो त्यस्तो छ। अब क्रिस्चियन त आरोप हो, अनि अब प्रमाण चाहियो होइन।
हजुर
अब जस्तो कि हामी चाहिँ मुलुकमा लोकतन्त्र धर्मनिरपेक्ष चाहने राजनीतिक सङ्गठन भएको कारणले गर्दाखेरि अब हाम्रो राजनीतिक सङ्गठनमा चाहिँ क्रिस्चियन पनि क्रिस्चियन धर्मावलम्बीहरू पनि होला है, हिन्दू धर्मावलम्बी पनि होला, बुद्धिस्ट पनि होला होइन, मुसलमान पनि होला। हामी त धर्मनिरपेक्ष राष्ट्र चाहने हो नि त। त्यो कारणले गर्दाखेरि सबै धर्म भाषा संस्कार संस्कृतिले अटायो। त्यो कारणले गर्दा चाहिँ अब यता त क्रिस्चियन क्रिस्चियन भनेर आरोप लगायो भने चाहिँ जनतालाई एक खालको भ्रम छर्ने, अघि पनि भने नि मैले।
हजुर, त्यो त एउटा ओझेल बनाउने काम पनि होला होइन?
हो हो हो।
हजुर सर, हामी कार्यक्रमको लगभग अन्तिमतिर आइपुग्यौँ है।
हजुर।
तपाईँ अब विभिन्न राजनीतिक दलमा युवा, तपाईँ हामी जस्तो युवा पिँढीहरू पनि लागि पर्नु भएको छ है, उहाँहरू विभिन्न राजनीतिमा आस्था, उहाँहरू नेतृत्व गर्दै हुनुहुन्छ, उहाँले पनि एउटा सन्देश के के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई त के छ भने उहाँहरूको लागि मङ्गोल नेसनल अर्गनाइजेसनको ढोका सधैँभरि नै खुल्ला छ है। अब साँच्चीकै देश र जनताको लागि नै काम गर्ने हो र देश र जनताकै सेवा गर्ने हो भने उहाँहरूको लागि मङ्गोल नेसनल अर्गनाइजेसन राजनीतिक सङ्गठनको सधैँभरिको लागि ढोका खुल्लै छ होइन। अब उहाँहरूले चाहिँ एक किसिमको केही स्वार्थ बोकेर अथवा चाहिँ देश र जनताको लागि नभएर अघि पनि मैले भने के भन्छ चाहिँ आफ्नो परिवार र आफ्नो लागि आफ्नो स्वार्थको लागि मात्रै राजनीति गरेको भने चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा स्थान छैन। मङ्गोल नेसनल अर्गनाइजेसनले अब सबै राजनीतिक दललाई हेरिसक्यो।
हजुर,
मङ्गोल नेसनल अर्गनाइजेसन पनि तपाईँहरूको घर आँगनमा आउँदै प्रचार प्रसार गर्दै कार्यक्रमहरू गर्दै अगाडि बढिरहेको छ। एकपटक चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन र मङ्गोल नेसनल अर्गनाइजेसन चुनाव चिन्ह कुखुराको भालेमा तपाईँ हामीले भोट हालेर जिताएर एकचोटि मौका दिनु पर्यो। किनभने अब एमाले, काङ्ग्रेस, माओवादी सबै राजनीतिक दलहरू हिजो अस्ति भर्खर चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी भनेर आएको थियो घन्टी बजाउँदै, त्यो राजनीतिक दललाई पनि हेरी जनताले थाहा पाइसक्यो, चेतिसक्यो अहिले। त्यो कारणले गर्दा अब एकचोटि चाहिँ चुनाव चिन्ह कुखुराको भालेमा भोट हालेर हेरौँ यो राजनीतिक सङ्गठनको नेता कार्यकर्ता चाहिँ कतिको इमान्दार रहेछ, भोलि जितेर गएर चाहिँ कस्तो काम गर्दो रहेछ, निष्पक्ष रूपले काम गर्नु सक्छ कि सक्दैन, यो राजनीतिक सङ्गठनको नेताहरू कतिको इमान्दार रहेछ भन्ने कुरा चाहिँ एकचोटि चुनाव चिन्ह कुखुराको भालेमा भोट हालेर जिताउनुहोस्। अनि त्यस पछाडि चाहिँ काम गर्नु सक्छ कि सक्दैन भन्ने कुराहरू हो।
हस् त सर, हजुरले महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि विशेष धन्यवाद। जय।